यत्रो भटमास। बिर्सेर नुन हाल्दैछ यहाँ आमा अघि तरकारीमा जस्तो। सधैँ दुईवटा आमा देखाउँथे, कुन आमा हो तपाईँको आमा भन्थे, आज झन् तिनवटा आमा देखाए, मान्छे पागल हुन्छ। ए यी डढिसकेछ त।
ए डल्ला।
त्यत्तिकै खिर खान पाइन्छ, काम गर भनेर हाम्रो आमाले काम लगाएको हो क्या तपाईँलाई? आमा यत्रो बारुला बनाइसकेको रहेछ।
डोरीले पाट्यो।
आमाले फेरि दाउरा पनि अनेक किसिमको ल्याउँछ अरे। टपरीमा सबैलाई टपरीमा खाने भनेको तिनवटा मात्रै। हेलो सबैलाई नमस्ते दर्शकवृन्द, म भुवनसिंह थापा मगर। दर्शकवृन्द, आज साउन 15 खिर खाने दिन।
भरे खिर खाने हो।
ए ठुलो आमा यता झार उखाल्दै हुनुहुन्छ, सानो आमाले उता ढोट काट्दै हुनुहुन्छ, आफ्नै बारीमा मकै बारीको ढोट उखाल्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ। दर्शकवृन्द, आज बबाल रमाइलो हुनेवाला छ। असार 15मा दही चिउरा खाने रे, साउन 15मा खिर खाने रे। नि यहाँ यता हेर्नु त, यता हेर्नु न, अघि भर्खर भाइसँग बोलेर आएको।
ए
ठुलो आमा उता सानो आमा, अझै अर्को ठुलो आमा फेरि घरमै हुनुहुन्छ।
मेरो काली धेरै आमा।
मान्छे कन्फ्युज भएर मर्ने भयो त है। सधैँ दुईवटा आमा देखाउँथे, कुन आमा हो तपाईँको आमा भन्थे, आज झन् तिनवटा आमा देखाए, मान्छे पागल हुन्छ। आज दुईजना आमाले चट्ट खिर बनाउने प्लानिङ छ, अनि चट्ट लाएर खिर खाने आउनु भएको आमा।
मेरो आमा। खिर खाने।
अनि खिर खानालाई आएर मजाले खिर नखाएर अनि खिरको साटो त्यतिकै खिर खान पाइन्छ, काम गर भनेर हाम्रो आमाले काम लगाएको हो क्या तपाईँलाई? आमा?
डमुलीबाट आएको हिजो खिर खाने भनेर भन्न अझै।
हाम्रो आमाले कन्जुस छ क्या है, यति तँलाई त्यतिकै खिर खानु पाइन्छ मेरो घरमा आएर काम गर अलिकति भनेर काम लाग्छ जस्तो क्या तपाईँलाई।
आफूले लहरले गरेको नि।
रमाइलो गरेको दर्शक पनि यहाँ सानो आमा र ठुलो आमा मिलेर यहाँ झार उखाल्दै बारी सफा गर्दै के रोप्नु लाग्यो आमा? यहाँ के रोप्ने रे?
ओ मस्याम र
मस्याम र भट्टा। ए ल ल ल ल दर्शक, ए ल ल ल ल।
मिजो भएर म खाने हो क्या दुईजना? हामी मात्रै खाने होइन।
आमाको दिदी हो उहाँ चाहिँ, मेरो महेश लाउरे, मलाई इन्डियाबाट रम ल्याइदिने भाइको मम्मी हो क्या, मेरो आफ्नै ठुलो आमा।
नै एउटै आमा।
अनि घर चाहिँ ऊ त्यहाँ छ, ऊ अलिअलि कलर देखिरहेछ। अस्ति के अरे हाम्रो शान्ता नानीलाई घाँस काट्दाखेरि हरियो सर्पले टोकेको, यहाँ टोकेको थियो लगभग 2 महिना पहिले। हिजो उतापट्टि मकै ढोट यस्तै बारी सफा गर्दाखेरि त्यही सर्प हो कि कुन चाहिँ सर्प, हरियो सर्प देखेछ, अनि काली नानीले मारेछ।
ए मारेछ?
हरियो सर्प नानी नडराउनु रहेछ नि, ड्याम कि ड्याम हानेर मार्दैछ। अस्तिको पनि यत्रै थियो भन्दै थियो शान्ता नानीले, त्यसैले रहेछ क्या टोकेको। त्यही सर्प होला कि उतापट्टि गएको अर्को बारीमा। त्यही भएर हेरेर उ गर्नु क्या है तपाईँहरू। हरियो सर्प अलिक विशाल हुन्छ यता। यो फर्सीको मुन्टो रहेछ त आमा, यो पनि फाल्ने हो कि खाने हो त यो?
त्यो राख्ने हो, पल गर्दाखेरि यता राख्ने
ए राख्ने हो? ए यो फर्सी राख्ने हो, उखाल्ने होइन? ए ल गुड गुड। साँझ 5 बजी लागेको अवस्था छ। आमाहरू यहाँ काम सकेर चट्ट खिर बनाउन आउनुहुन्छ अब।
त्यसो भने पाँच घाँस लिने हो। अस्तिको सासुबाई
अर्को आमा चाहिँ यहाँ हुनुहुन्छ, ठुलो आमा पनि हुनुहुन्छ त्यहाँ भन्नुभएको छ। ठुलो आमा र सानो आमाले के अरे उखाल्दैछ। आज तिन तिनवटा आमा हुने भयो कि मेरो है। तपाईँ पनि झार उखाल्न जानु मन लाग्छ?
लाग्छ।
बोकेर लैजाऊँ?
सक्नु त सक्दैन, मन मात्रै भएको नि।
अँ त नि नजानु, यहीँ बसिराख्न, मन मात्रै भएको काम गर्ने होइन, सक्दैन नि। आमाले नयाँ चकटी बुनिसक्यो। तपाईँले बुनेको आमा यो?
हो हो,
तपाईँले बुनेको यो कहिले? आज?
आज बिहाको पालीको।
ए तपाईँहरूलाई एउटा कुरा देखाउने सकिनँ मैले। यसपालिको मकै भाँची पनि सकेको छ, माथि माथि यसरी राखी पनि सकेको छ सानो आमाले। म दमौलीतिर हुँदाखेरि यताको सबै मकै भाँचिसकेको छ, देखाउँछु तपाईँहरूलाई। मकै भाँचेर पनि टुप्पो काटिसकेको छ, के अरे यता पनि काटिसकेको छ। मुलाको पात अचार बनाउनलाई छेउछेउमा रोपेको थियो मुला। टक्क यस्तो छ मौसम। अघि भर्खरै दिउँसो पानी परेको थियो, फेरि घाम लाग्यो।
असार सकेर साउन पनि अब सकिन लागिसक्यो। असमा पनि असारे फुल पिङ्की भएर बसेको छ घरको अगाडि, शोभा बढाउँदै चट्ट लाएर। यहाँ चाहिँ करेला सुकाउनु भएको रहेछ आमाले, करेला ट्याक्क लाएर। देख्दै नदेखि यत्रो बारुला बनाइसकेको रहेछ।
अच्छा ए होस् डोरी पट्ट्यौ। ए बोय
यत्रो बारुला बनाइसकेको रहेछ, थाहै छैन।
थाहै छैन, आजै हो देखेको मैले नि अझै।
यो त अझै लामो ठुलो बनाउँछ नि आमा, योभन्दा नि यहाँसम्म ल्याउँछ नि, टोक्यो भने त बर्बाद हुन्छ त।
ल्याउँछ होला नि।
ल दर्शकबिन, खिर पकाउनको लागि आमाले तयारी गर्दै हुनुहुन्छ। दाउरा, त्यसपछि यतापट्टि कराई छ, मैले लिएर आइदिएको। आमाले बसाल्न लाग्नु भएको छ, आगो सल्काउन लाग्नु भएको छ। अनि अस्ति एउटा कमेन्टको कुरा गर्न चाहन्छु। भनसिंह सरले बाहिरै पकाएर खाने भए बाहिरै केही किचन जस्तो टहरा बनाउनु न भन्नुभएको थियो। के अरे आँगनको फिल आउँदैन नि त फेरि बाहिर, यसरी फेरि बाहिरै आँगनमै फेरि अर्को छुट्टै रुम किचन रुम बनाएपछि त फेरि उताकै जस्तै हुन्छ, अनि आँगनमा पकाए जस्तो फिल हुँदैन। अनि सधैँ यहाँ पकाउँदैन के अरे
पानी आउँदाखेरि कसले पकायो?
मैले भिडियो गर्दाखेरि तपाईँहरूलाई हेर्दाखेरि चाहिँ आउटडोर कुकिङ, आँगनको कुकिङ हेर्दा एकदम रमाइलो फिल होस् भनेर मात्रै यहाँ पकाएको। भित्र पकाउँदा नि हुन्थ्यो, अब त्यति राम्रो लाइटहरू देखिँदैन, चारैतिर बारेको घुपचुक्क देखिन्छ भनेर चाहिँ यहाँ पकाउनु लागेको, नत्र अरू सधैँ सधैँ भित्रै किचनमै पकाउँछौँ, कहिले ग्यासमा कहिले आगोमा। र अनि यसरी भ्लग बनाउने बेलामा चाहिँ यसरी बाहिरै आँगनमा पकाउँछ, नत्र कहिले नि युज गर्दैन बाहिर है त। फेरि यहाँ पनि चारतिरै बारेर किचन बनायो भने त फेरि भित्रै पकाए जस्तो हुन्छ, त्यसपछि मजा हुन्न, उताकै किचन जस्तो हुन्छ नि त त्यसपछि त फेरि। ल आमाले आगो सल्काउनु तर्खर।
छाता
आज त साउन 15 खिर खाने दिन हो के, खिर पकाउनु लागेको खिर,
हो र।
सेतो खिर, तपाईँको सेतो दाँतले चपाएर खानु है। प्लास्टिकबाट आगो यसरी सल्काउनु भयो। योभन्दा अर्को उपाय छैन दर्शकवृन्द, गाउँमा आगो सल्काउनलाई योभन्दा अर्को उपाय छैन। चाउचाउको खोल, प्लास्टिकको खोलहरू सल्काए त्यसको पोलिसकेपछि तरल पदार्थ अलिकति दाउरामा लागेर दाउरा बल्न सुरु हुन्छ। अब उहिले उहिले चाहिँ मट्टीतेलको जमाना थियो, थोरै मट्टीतेल चुहाएर बाल्थ्यो, चाउचाउ बिस्कुटको खोलहरू प्लास्टिक खोलहरू त्यति पाउँदैन थियो। आजभोलि मट्टीतेल पनि खासै पाउँदैन, घरतिर पनि ल्याउँदैन, चाहिँदैन चाहिँदैन। बिजुली बत्ती आइसकेपछि अलिकति स्वास्थ्यको लागि हानिकारक त भनिन्छ, तर अब यसरी नै सल्काइन्छ, एकैछिन चाहिँ मात्रै हो। सुरुको धुवाबाट चाहिँ जोगिएर त्यसपछि दाउराकै आगो बलिन्छ।
किन मिहाल्छ?
आगो सल्किन लागेको अवस्था यी यसरी सल्काउनु भएको छ आमाले। यसपालि यो आँप तिनवटा मात्रै फल्यो। यो एरियामा खासै कसैको पनि आँप फलेन। यतापट्टि पुरै फाँडेर यसरी खुल्ला गरिदिएको, नत्र झ्याङ थियो, हरियो सर्पको डर हुन्छ भनेर। केराको पातमाथि झुन्डिरहेछ। यो चाहिँ बजारको दुध हो, मैले लिएर आएको, अघि दमौली गएको थिएँ म। यो बजारको आधा लिटर दुधमा यता गाउँघरतिरकै अर्को दुध छँदैछ, त्यो सबै मिक्समाक्स गरेर आज खिर बनाउनुहुन्छ आमाले। आमाको आफ्नै स्टाइलले, पुरानो स्टाइलले है, यो बजारतिरको जस्तो अनेक अनेक के किसमिसहरू के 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 हाल्नु हुन्न होला जस्तो लागेको छ, बरु के के घिउ सिउ के के हाल्नुहुन्छ जस्तो लागिरहेको छ। हेरौँ कसरी बनाउनुहुन्छ आमाले। आमाले चामल, कुन चामल आमा यो? हाम्रै चामल हो? सधैँ खाने चामल हो?
होइन होइन,
कुन चामल त?
ओ खैनीको ऊ लगी सब्जीमा राख्ने।
नयाँ नयाँ चामल हो? ए नयाँ चामल हो?
ऊ लगी सब्जीमा राख्ने के।
ए यो चाहिँ हाम्रो सुखरा फाँटकै खेती किसानी गर्ने साथीभाइहरूको चामल साटेर ल्याएर रहेछ बजारेसँग। यो चामल भिजाएर राख्नु भएको थियो आमा यो? कति बेर भिजाउनु भयो नि?
ओ मिनी कुन
ए
नहाले मेडा आएपछि काम जाके मिले फेरि
ल ल ल। आमाले के भन्नुभयो भने अब आगो फुक्ने तैँ हो, म त उता भटमास बारी सफा गर्न जान्छु भन्नुभएको छ।
छाड्ने छ
ल हे, खिर पकाउनको लागि चामल राखिएको कराईमा ढुङ्ग्रो।
मेला निस्क्यो होला त्यो त ल होडी मात्रै काइ है।
मिन्ने के नुरु के रे मिन्ने के
अँ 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 ए बल्या रहेछ, बल्न त।
बोले चाहिँ मामु त मामु त मामु सिली झन्
अँ ल बल्यो। घडी त फुकाल्नु पऱ्यो यार, यस्तो हान्दाखेरि त यार। आमाले फेरि दाउरा पनि अनेक किसिमको ल्याउँछ अरे, दाउरा ल्याउनु भएको आमाले फेरि यस्तै फेरि भुगुरमा हालेको कि पुरा अगाडिको बलिसक्यो। अब यो त छिर्दैन नि त चुलोमा त। कस्तो साह्रो हो त नि यो गाँठो भएर। ला यो एउटा निस्क्यो, अब यसलाई फुटाउन बाँकी छ। यस्तो भयो, 4 टुक्रा 5 टुक्रा।
यो
कस्तो भएछ त खानाको अवस्था हेरौँ। ए यी डढिसकेछ त।
ए अ त नि ए देमे अनि उसी डल्ला खोतल काम यो
हाँ डढेछ त,
मेनु बेले छ। ल छाना धेरमाको दुध काले दुध काके छाना छाना सिपा के नहाल
डढेछ त यार। गिलो बनाउनु पऱ्यो नि।
दुध हटाके पार्ले जहाँ हो था दुध अनि
ए भात त कुँडो जस्तो देखिनु लाग्यो त। ल है दुध आयो दुध, यति धेरै भातमा दुध
फिन्च्यो फिन्जाके पार्ले यी डल्ला
अलिक च्याप्नु न, जाम भएछ यहाँ, आइस नै भएछ दुध पनि।
यी कतार लाङ्के देची हे भइ हो कतार लागि नुकसान पैसा ल काम गर्न त नै
आधी लिटर दुध हालेको, अझै यो चाहिँ काँचो हो, फेरि पाकिसकेको दुध पनि छँदैछ, त्यो हाल्नै बाँकी छ अझै, त्यो त भित्र छ।
अलिकति अलि
चट्ट मैले यहाँ खिर पकाउँदैछु, आमाहरू उता हुनुहुन्छ बारीमा। यो खिरमा चाहिँ मैले है आमाहरूलाई प्र्याङ्क गर्नलाई क्या नुन खुर्सानी मर मसला हालेर चिटिक्क पारेर राखिदिनु कि होइन, पकाएर खाँदाखेरि त 3 छक खान्थ्यो यार, गाली खान्थ्यो 3 छक त होइन। मैले चलाउँदै हुनुहुन्छ, फेरि अर्को दुध पनि ल्याउनु भयो। म त के आमा अब झ्याउ भयो नि त, बिर्सेर नुन हाल्दैछु यहाँ आमा अघि तरकारी जस्तो।
सुई
मैले के मरिस मोर गङ्गरङ्ग भन्नुभएको छ, त्यसै भनेको मैले, त्यसै भनेको
ए देउन्टु भने काम माडिन म
गर्ने हालेको भनेको त हालिसकेको छ आमाले। म एकछिन उता गएको त ल है ल है हाल्नु हाल्नु।
लो जम्मै का क्या होला नि लो अँ
अँ अहिले त पाक्न लाग्यो है। होइ होइ ओइ होइ ओइ होइ ओइ होइ।
यसो कुरुनी
अँ खै खै
लङ्को
खाने मिठो हुँदैन यो।
सिमिर खाले होला नि
तितो रहेछ।
टिटो हुन्छ त नि चिन कहाँ के अब खिरमा घिउ नहालेर के हाल्ने त?
घिउ कतिखेर हाल्ने त फेरि? खिरमा नि घिउ हाल्छ र?
अझ घि पनि कहाँ के ल्याएको अब मेजोमा के म सब फोटो टोटो छ।
आमाले घिउ हाल्न लाग्नुभयो। खिरमा घिउ त खासै हालेको त थाहा छैन मलाई त। आमाले चाहिँ खिरमा घिउ नहालेर के हाल्ने त भन्नुभएको छ। धेरै नहाल्नु। ओइ है ओइ है।
ल इडी काकी है।
ल भयो, योभन्दा धेरै हाल्नुहुन्न, फेरि बढी चिल्लो हुन्छ।
बढी चिल्लो हुन्छ।
खै ल्याउनु।
अब मेमाले दियो है, हिजो घरि घरि के मुख पार्ले क्या अब चाहिँ। चिचिस चिचिस अझ के चिचिस के चिचिस।
चम्ची यहाँ चम्ची छ कि यहाँ अघि
ए ल ल ल जोखले चिन जे।
ल चाख्नु लाग्यो है।
हे भित्र लग्नु ल यो भात।
आमाले उता आगोलाई पनि दियो भन्दै हुनुहुन्छ। खिर चाख्नु लाग्यो। कुराउने कुराउने कुराउने।
थुप्रै खेल्छ बेला चाहिँ मजाले चिनी धेरै माखेछ बेला।
धेरै भएको बेलामा खाँदैन, थोरै भएको बेला।
आलो के चम्चा न ओ ललङको के।
ए ल ए ल ल, धेरै पछि कुराउनी खानु लाग्यो। वाह, बाल्यकालको याद आयो। आफैले काम गर्नु परेर मोबाइल चाहिँ दाँतले समाएको। ल उचालेर सकियो। आमाहरूले भट्टाबारी कस्तो बनाएर रहेछ। भट्टा भट्टा कि के अरे आमा रोप्ने? ए भट्टा, ल ल। ए खन्दै रहेछ। ए तपाईँले खनेको हो? आमाले नि, ठुलो आमाले नि?
झार उखालेको।
ए ल ल ल। आमा के अरे चिनी खाना नभए नुन खाना त हुन्छ नि?
किन हुने?
मैले त बिर्सेर नुन हालेको थिएँ खिरमा त। झुक्काएको क्या, झुक्काएको झुक्काएको
अलिअलि हो आची।
झुक्काएको झुक्काएको। उचालिसकेको थियो खिर चाहिँ, चाखेको त अनि गुलियो नभएर खासै मिठो नहुँदो रहेछ। ठुलो आमाले चाहिँ खासै गुलियो खानुहुन्न, त्यस कारण ठुलो आमालाई मतलब आधी जति खिर निकालेर सादा खिर खानालाई सादा खिर र अनि गुलियो खानालाई गुलियो गरेर अलिकति मैले चिनी थप्न लागेको अवस्था छ दर्शकवृन्द। ल यति राख्छु, चिनी नहालिकन त्यसपछि चिनी हाल्छु, चिनी हाल्छु एक चम्ची, दुई चम्ची, ल तिन चम्ची, तिन चम्ची हाल्दा त ठिक ठिकै त हुन्छ होला नि अलिअलि। त्यसपछि चलाउँछु यसरी। ल यस्तो भएको छ खिर, यस्तो भएको छ खिर। ल दर्शकवृन्द, चिनी हालेर बबाल मिठो भएको छ अहिले चाहिँ अलिकति। आमाहरू पनि आइसक्नु भएको छ। यो चाहिँ ठुलो आमालाई अनि चट्ट।
त्यहाँदेखिको आसरा आची जेठी ढाडी अब त ए जाटा नि दाइ छिरो जेठी क्या ए
ओए पाक्यो पाक्यो खिर पाक्यो।
अब झ्याम्मा खानुपर्छ। ल दर्शकवृन्द, अब बेलुका भइसक्यो, अब खाना खाने, ए खिर खाने, खिर। यो गुलियोवाला।
गुलियोवाला।
मिमा नान्नु। हरियोमा नान्नु।
मिजमाइके इलो काके नि।
ल।
इसे चे पोकप छान मिसा।
भयो, अहिले थोरै यो पनि चाखे हुन्छ कि?
इसे धरी यो त भिडियो है। कि चाको ज्याले?
चाको ज्याले पहिला खिच्ने नि।
अब इसे काके। मिजमाइके चाहिँ यो हो नि।
कलप न।
कला, चा या के? ल, बा कासे तना के। आर्मो सके, आर्मो सके।
त्यहाँ मलाई।
आर्मो।
त्यहाँ मलाई।
कुन काके?
कानी, कानी। ल भयो। यहाँ ठुला आमालाई। त्यो साह्रै सानो भयो क्या। टपरीमा सबैले टपरीमा खाने भनेको तिनवटा मात्रै मिलेन क्या। दुईवटा थाल, दुईवटा।
मात्रै भयो। बिहान रोटी खाने भनेर ल्याएको पाटो हो कि, फेरि मैले सिलाएको एकछिन।
ल भयो, ल भयो, ल भयो। भयो, भयो। पचाउनु सक्दैन, घिउ हालेको छ। चिनी हालेको छ।
फेरि ल। जापमा बेसेर ज्यारा छ्यार्पा छ्यार्पा जाटा दियो नि।
आमा, आज त हात धुनु पर्दैन है।
ए।
चम्चीले खाने।
ल।
चाख्नु त, मैले पकाएको हो फेरि।
ल।
चाख्नु, चाख्नु, यहीँ राखेर खानु, केही नि हुन्न। चाख्नु त आमा। ल, चाख्नु त।
खिर हो।
खिर हो, खिर। कस्तो छ आमा, कस्तो छ? कस्तो छ? ल।
न चम्चा र म चम्चा।
मलाई सानो चाहिँ दिनु, बाक्लोवाला नदिनु। यो मलाई।
ऊ सानो चाहिँ मिल्यो।
ए, ल। ल, दुईजना आमाले खान लायो। यतिर आमाले त पहिल्यै फाल्यो यार।
उसलाई। पित्र पित्र दिएको।
ए, ल, ल, ल। ल, ठुलो आमाले पख्नु है, ठुलो आमाले हाल्यो। ल है, ल है। ल, सानो आमाले खायो।
ल, खायो। ल, खायो।
खायो। आमाको त गुलियो छैन होला।
कानुरा चाहिँ साह्रो गुलियो मचाउँछ बाबु।
हो र? ठिक ठिकै भएको होला। आमा, यो गुलियो चाख्नुहुन्छ थोरै?
अहिले।
अहिले पछि फेरि यो अलिकति चाखेर फेरि यो नमिठो हुन्छ फेरि नि। लास्टमा नमिठो, सुरुमा नमिठो खाएर अनि यो लास्टमा एक गाँस मात्रै खानु।
पिन वासा के।
सोझो मुनि। सानो। ल है साथीहरू, मैले पनि खिर खान लागेको अवस्था, आफैले बनाएको खिर है। अचार छ क्या नि आमा?
फिर्ताले गोरा खा त्यसले मै के। लामो घरि घरि
हल्का अलिअलि मात्रै गुलियो छ, धेरै गुलियो छैन। होटलको जस्तो गुलियो चाहिँ छैन। अचार लिएर आउनु पऱ्यो। तरकारी त केही छैन आमा? आमा?
माले तरकारी। पिन गर त्यो निक्ची दिनारो मसेरो पिन काले।
अचार लिएर आएको, गोलभेडाको अचार। काँक्रो जसले दिएको छैन मैले काँक्रो।
मजाले।
मजाले खान।
नाम्चिन इरु बजी ज्या खानु म त।
काँक्रो खाइदिउँ। यतिकै राख्ने, सक्को पनि राख्ने।
अचार
सोझ्यान के मजाले मजाले।
अचार आमा, ल अचार खान लाग्यो, खिर मात्रै मिठो।
ए ए ल।
आमाले थोरै गुलो चाख्नु भएको छ।
माझीमै बेस्यब्दै
खै नि जाँड।
के चाहिँ
अलिक
उसी पेङ्गोरा ज्यान छन्।
चिनी अलिक थोरै हालेको छु मैले,
चिनी ठोर चाहन्छ कि
थोरै जस्तो लागेर फेरि डेढ चम्ची त हालेको थिएँ हाल्न त
नरिवल सुकुमिर हामी जब डेढ चिम्ची होत्तर छोके।
होइन, पहिला थुप्रै चम्ची हाल्यो चाख्यो, अनि कम्ती जस्तो लागेर फेरि डेढ चम्ची हालेँ।
ए ए जामे त नजाने के।
आमा सकेछ।
मान्छे सोझ्याउला होला।
म होला म होला कि चिज ज्याले होला पुग्यो पुग्यो। ल ल, ठुलो आमालाई सोधेको पुग्यो अरे।
खै त त्यो जरा मला हालेको माता लाजे पो बेसी जाले
यो खानु त, यो पनि चाख्नु न ठुलो आमाको।
नाकु धेर जेकले राखिदिएको छ।
ठुलो आमाको त खल्लो होला नि।
गुलियो छैन क्या, घिउ चाहिँ अर्को अर्को के त्यो कालोले।
आमा अलिक खाने हो,
चे जिउ
साना ओले
रसा
होला।
अलिकति थप्नु पऱ्यो।
चे जिउ न बेसी घिउमा के घिउमा त नि क्या। नजेन खिच कानो जिउ मिसे मिसा जिमिसा चे जिउ त
छ
बोला अहिले पिङ
ह्याप्पी साउन 15 सबैजनालाई
खायो।
भन्ने पनि
आची
ए हो र,
यो खाने त बाबु
ए घिउ, ए
घिउ असरा मजिलिङ घिउ
पाए खिर नपाए सिस्नु भयो नि खानुपर्छ अरे
यो
दिनले खिर जे के मरिले घिउ लिन जे के साउन चाहिँ
दर्शक पनि। ए
के malo जे के गाडी सान्जिले सान्जिले के malo है।
Thank you very much.
होला।